नमस्कार, म सुनिल छेत्री। यदि यहाँहरू विभिन्न कम्पिटिटिभ इक्जामहरू जस्तै लोकसेवा आयोगको, शिक्षा सेवा आयोगको, ब्याङ्किङको तयारीमा लागिरहनु भएको छ र एकदमै धेरै मेहनत गर्दा गर्दै पनि यहाँहरू चाहिँ सफल हुन सक्नु भएको छैन, कसरी हामी स्मार्ट भएर हामी कसरी यो कम्पिटिटिभ इक्जामको चाहिँ तयारी गर्दा चाहिँ हामीले कम इफोर्टमा धेरै हामीले चाहिँ आउटपुट रिजल्ट निकाल्न सक्छौँ र हामी सफल हुन सक्छौँ, यसको बारेमा म आज यो सेसनमा तपाईँहरूलाई चाहिँ केही टिप्सहरू दिनेछु। यो टिप्सलाई तपाईँले चाहिँ फलो गर्नुभयो भने पक्कै पनि यहाँहरूले चाहिँ सफलता हासिल गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला यो कम्पिटिटिभ इक्जाम भनेको तपाईँहरूको आफ्नो तयारी राम्रो हुँदा हुँदै पनि तपाईँको भन्दा तपाईँको कम्पिटिटर, तपाईँको साथीहरूको तयारी राम्रो, झन् राम्रो भयो भने उहाँहरू पास हुनुहुन्छ र तपाईँ पास हुँदा हुँदै पनि फेल हुनुहुन्छ। तपाईँले कहिले पनि यो कम्पिटिटिभ इक्जामलाई तपाईँको एकाडेमिक इक्जामसँग जोड्नु भएन, किनकि तपाईँको एकाडेमिक इक्जाममा चाहिँ सर्टेन मार्क्स ल्याएपछि तपाईँ पास हुन्छ नि सक्यो, सबै पास हुन सक्नुहुन्छ। तर यो कम्पिटिटिभ इक्जाममा लिमिटेड सिट मात्र हुने भएको कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै साथीहरू पास भए तापनि जुन टप पोजिसनमा जो आउनुहुन्छ उहाँहरू नै सेलेक्ट हुन सक्नुहुन्छ। त्यो भएर यहाँहरूले चाहिँ जहिले पनि कम्पिटिटिभ इक्जामको तयारी गर्दाखेरि जुन एभरेज जुन इक्जामको तयारी गर्ने साथीहरूको भन्दा तपाईँहरूको चाहिँ बेटर हुनु पर्यो। उहाँले भन्दा तपाईँले धेरै पढ्नु पर्यो, उहाँले भन्दा धेरै कन्टेन्टहरू तपाईँले चाहिँ नयाँ करेन्ट एफेयर्सका कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा रिसर्च गर्नु पर्यो। र त्यसलाई हामी कसरी गर्ने त, आजको यो सेसनमा म तपाईँलाई चाहिँ केही टिप्सहरू दिनेछु र यो टिप्स सँगसँगै तपाईँहरू आफू डिसिप्लिन भएर चाहिँ यो प्रिपरेसनलाई चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। नम्बर 1 टिप्स तपाईँहरूको लागि, तपाईँहरूले चाहिँ पोजिटिभ माइन्डसेट बनाउनु पर्यो। सबैभन्दा पहिला म यो कम्पिटिटिभ इक्जाम पास गर्न सक्छु। यदि तपाईँको कोही व्यक्ति साथीहरूले चाहिँ इक्जाम पास गर्न सकेको छ भने तपाईँ पनि गर्न सक्नुहुन्छ, हैन। सो सबैभन्दा पहिला तपाईँले चाहिँ आफूलाई चाहिँ बिलिभ गर्नु पर्यो, I can do it भन्ने एउटा तपाईँले चाहिँ भावना चाहिँ तपाईँले चाहिँ हरेक दिन त्यसलाई चाहिँ तपाईँले चाहिँ यादगार गर्नु पर्यो। र अर्को कुरा भनेको तपाईँको चाहिँ जुन पोजिटिभ मेन्टालिटी बनाउनको लागि जुन तपाईँको सराउन्डिङमा विभिन्न नेगेटिभिटी तपाईँको चाहिँ भइरहेको हुनसक्छ, त्यो तपाईँले चाहिँ आफ्नो जुन सराउन्डिङमा भएका नेगेटिभिटीलाई चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त, एलिमिनेट गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त भन्दा यदि तपाईँको चाहिँ परिवारमा सम्बन्ध राम्रो छ भने त्यसलाई ठिक गर्नु पर्यो। बेला बेलामा आफ्नो प्यारेन्ट्स जसले तपाईँलाई चाहिँ एउटा पोजिटिभ ऊर्जा दिनुहुन्छ, होइन, मोटिभेट गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग तपाईँ चाहिँ टचमा भइरहनु पर्यो। कोही तपाईँका साथीहरू हुन सक्नुहुन्छ फेसबुकमा, टिकटकमा, होइन, तपाईँको चाहिँ इन्स्टाग्राममा, जसले तपाईँलाई चाहिँ मोटिभेट गर्नुहुन्छ पढ्नको लागि, तपाईँको जुन गोल छ त्यो गोल एचिभमेन्टको लागि उहाँले चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्छ भने त्यस्ता साथीहरूसँग तपाईँ टचमा हुनु पर्यो। र जो व्यक्तिले तपाईँसँग चाहिँ हरेकचोटि तपाईँसँग भेट्दाखेरि यदि नेगेटिभ कुराहरू गर्छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँले चाहिँ कट गर्नु पर्यो साथीहरू। त्यस्तै तपाईँहरूसँग सेलफोनमा हुनसक्छ, होइन, विभिन्न एपहरू छन्, सोसियल मिडिया एपहरू छन्, गेमहरू छ, जहाँ तपाईँलाई चाहिँ एउटा एडिक्सन, तपाईँको चाहिँ एडिक्सन बनाउन सक्छ, त्यस्ता चिजहरूलाई तपाईँले चाहिँ स्टप गर्नु पर्यो। यदि तपाईँहरू साँच्चीकै म राम्रोसँग कम्पिटिटिभ इक्जाम पास गर्छु र एकैचोटिमा म पास गर्छु भनेर सोच्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँहरू चाहिँ डिस्ट्र्याक्सनबाट बच्नु पर्यो। भन्छ नि, होइन, डिस्ट्र्याक्सन लिड्स टु डिस्ट्रक्सन। यदि तपाईँहरू डिस्ट्र्याक्ट हुनुभयो, आफ्नो गोलबाट तपाईँ डिस्ट्र्याक्ट हुनुभयो भने सबै चिजहरू ध्वस्त हुन सक्छन्। त्यो भएर सबैभन्दा पहिला तपाईँहरूले आफ्नो माइन्डसेटलाई चाहिँ एकदम ठिक गर्नुहोस्, आफ्नो सराउन्डिङलाई ठिक गर्नुहोस्, नेगेटिभिटी तपाईँलाई चाहिँ प्रोभाइड गर्ने व्यक्तिहरू, तत्त्वहरूलाई तपाईँले चाहिँ हटाउनुहोस् र एकदमै पोजिटिभ हुनु पर्यो। सेकेन्ड टिप्स, यहाँहरूले त्यसपछि आफ्नो सेड्युल प्रोपरली बनाउनु पर्यो। अब यो सेड्युल बनाउने क्रममा हामी सबैभन्दा पहिला उठ्ने बनाउँछौँ क्या साथीहरू, त्यो चिज हुनु भएन, हामी सुत्ने बनाउनु पर्यो। किनकि सुत्ने क्रममा जुन तपाईँहरू चाहिँ दिनभरि जुन कामहरू गर्नुहुन्छ नि, त्यो ब्रेनले त्यसलाई के गर्छ त, फेरि त्यसलाई एनालाइज गरिरहेको हुन्छ, त्यसलाई चाहिँ सबकन्सियस माइन्डमा चाहिँ पुर्याइरहेको हुन्छ। त्यो भएर चाहिँ निन्द्रा के हो त, तपाईँको ब्रेनको लागि फुड हो। त्यही भएर चाहिँ प्रोपर स्लिप हुन जरुरी छ। हामी जस्तो कम्पिटिटिभ इक्जामको तयारी गर्ने साथीहरू मिनिमम 6 टु 7 आवर्स सुत्नै पर्छ साथीहरू। त्यही भएर तपाईँको रुटिनमा सबैभन्दा प्रोपरली जुन एउटा स्ट्यान्डर्ड स्लिपिङ our छ 7 आवर्सको, त्यो तपाईँले चाहिँ मेन्टेन गर्नु पर्यो। मिनिमम तपाईँले 6 घन्टा चाहिँ सुत्नै पर्छ। 6 घन्टाको तपाईँले चाहिँ एउटा आफ्नो सुत्ने सेड्युल बनाइसकेपछि जब बिहान उठ्नुहुन्छ नि, त्यो बेला तपाईँ पढ्न सक्नुहुन्छ, वा दिनमा कुनै पनि एउटा समय जुन समयमा तपाईँले चाहिँ एक्सर्साइज गर्नको लागि तपाईँले चाहिँ छुट्याउनु पर्यो। आधी घन्टा मिनिमम तपाईँले आधी घन्टा एक्सर्साइज गर्दा हुन्छ। एक्सर्साइज किन गर्नु पर्यो भन्दा तपाईँको ब्रेनलाई एक्टिभेट गर्नको लागि, तपाईँले त्यसलाई रिफ्रेस प्रोभाइड गर्नु पर्यो नि त, होइन। सो आफ्नो ब्रेनलाई रिफ्रेस राख्नको लागि तपाईँले के गर्नु पर्यो त, रेगुलर एक्सर्साइज गर्नु पर्यो। बिहानको जुन तपाईँको चाहिँ यो सनसाइन भएपछि तपाईँहरू चाहिँ घाममा एक्सपोज हुनु पर्यो, ताकि तपाईँको शरीरले चाहिँ भिटामिन डी प्रड्युस गरोस्, किनकि भिटामिन डीको कमीले तपाईँलाई चाहिँ लेथर्जी बनाउँछ हैन, आलस्यता बनाउँछ। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ कोठाभित्र मात्र बसेर पढिरहँदाखेरि तपाईँको शरीरमा भिटामिन डी कमी हुनसक्छ हैन। अहिले हामी हेऱ्यौँ भने हाम्रो सराउन्डिङमा सबैलाई भिटामिन डीको कमी हुन्छ, किनकि हामी कोठामा बस्छौँ, काम गर्छौँ, कार्यालयमा जान्छौँ हैन। यो टाइपले गर्दाखेरि चाहिँ हामी सनलाइटमा चाहिँ हामी एक्सपोजर भइरहेको हुँदैनौँ। त्यो भएर चाहिँ एटलिस्ट तपाईँहरू चाहिँ आधी घन्टा घाममा बसेर भए पनि पढ्नु पऱ्यो क्या है, यो चिजहरू गर्नु पऱ्यो। दुईवटा कुरा मैले भने, एउटा तपाईँको प्रोपर स्लिप तपाईँको हुनु पऱ्यो, अर्को भनेको एटलिस्ट आधी घन्टा भए पनि तपाईँको चाहिँ एक्सर्साइज हुनु पऱ्यो। यसपछिको जुन बाँकी रहेको समय छ तपाईँहरू के के गर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले चाहिँ सेड्युल गर्नु पऱ्यो, बल्ल त्यसलाई चाहिँ रुटिनमा बनाउनु पऱ्यो। र यहाँहरूले जब पढ्ने सेड्युल बनाउनुहुन्छ नि, त्यसमा एउटा पावर टाइम भन्ने हुन्छ क्या साथीहरू, त्यो भनेको एकदम हाइली इफेक्टिभ पढाइ हुने समय हो, जहाँ तपाईँको चाहिँ फुल कन्सन्ट्रेसनका साथ तपाईँ तयारी गर्नुहुन्छ। त्यो टाइम तपाईँले चाहिँ त्यो पिरियड तपाईँले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। कोही साथीहरू बिहानको समयमा ब्रह्म मुहुर्त भन्छ नि त होइन, बिहान उठ्ने बित्तिकै तपाईँको बिहानको 3-4 बजेको समयमा होइन, 7-8 बजीसम्म चाहिँ तपाईँको चाहिँ एकदमै सराउन्डिङमा पनि एकदम पोजिटिभिटी धेरै हुनसक्छ। त्यो बेलामा चाहिँ पढेको कुराहरू याद हुनुहुन्छ कति साथीहरूलाई भने, कति साथीहरू राति होइन, राति जब तपाईँको चाहिँ 12-1 बजीसम्म तपाईँको चाहिँ त्यो टाइममा चाहिँ उहाँहरू चाहिँ हाइली इफिसियन्ट हुन सक्नुहुन्छ। सो त्यो इफेक्टिभ टाइममा तपाईँहरूले चाहिँ डिफिकल्ट सब्जेक्टहरू पढ्नुभयो भने होइन, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सजिलैसँग चाहिँ क्याच गर्न सक्नुहुन्छ। सो तपाईँको जुन पावर टाइम तपाईँले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो र त्यो पावर टाइममा तपाईँलाई डिफिकल्ट लाग्ने सब्जेक्ट तपाईँले पढ्नु पऱ्यो। र एटलिस्ट तपाईँले हप्तामा दुईचोटि चाहिँ रिभिजनको लागि तपाईँले चाहिँ सेड्युल पनि बनाउनु पऱ्यो। पढिरहने मात्र होइन साथीहरू, तपाईँले चाहिँ आफ्नो रिभिजनको लागि पनि तपाईँको चाहिँ जुन सेड्युलमा रुटिनमा दुई दिन चाहिँ तपाईँले चाहिँ त्यो पढेको हप्ताभरि पढेको कुरालाई चाहिँ रिभाइज गर्ने समय पनि तपाईँले चाहिँ टाइम पनि त्यसरी बनाउनु पऱ्यो। र एउटा हाम्रो हरेक दिनमा चाहिँ 24 आवर्समा एउटा टाइम हुन्छ डिस्ट्र्याक्सन, एकदम डिस्ट्र्याक्ट हुने समय हुन्छ। त्यो डिस्ट्र्याक्ट हुने समय तपाईँले चाहिँ फाइन्ड आउट गरेर त्यो टाइममा तपाईँहरूले चाहिँ आफ्नो जुन सँगै कम्पिटेटिभको तयारी गर्ने साथीहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने, के कस्तो भइरहेको छ होइन, के पढिरहेको छ, कुनै प्रब्लम छ भने त्यो सब्जेक्ट म्याटरमा तपाईँले डिस्कस गर्न सक्नुहुन्छ। त्यो टाइममा तपाईँले चाहिँ मुभी त भन्दिनँ मैले होइन, तपाईँले चाहिँ एटलिस्ट त्यो टाइममा चाहिँ म्युजिकहरू सुन्न सक्नुहुन्छ होइन, केही फिजिकल गेमहरू खेल्न सक्नुहुन्छ। त्यो चिजहरू तपाईँले त्यसलाई छुट्याउनु पऱ्यो। र त्यो टाइममा तपाईँहरू घरबाट टाढा हुन्छ भने आफ्नो प्यारेन्ट्ससँग कुराकानी गर्न सक्नुहुन्छ है। तपाईँले यसरी चाहिँ आफ्नो रुटिनलाई चाहिँ सेट गर्नु पऱ्यो। त्यसपछि नम्बर 3 टिप्स तपाईँहरूको लागि चाहिँ सही मेटेरियल तपाईँले चाहिँ कलेक्ट गर्नु पर्यो। तपाईँले पढ्ने स्टडी मेटेरियल, अनलाइन कोर्सहरू हुनसक्छ होइन, त्यसलाई तपाईँले चाहिँ सही तरिकाले अर्गनाइज गर्नु पर्यो र सही मेटेरियल तपाईँले छान्न सक्नु पर्यो। भन्छ नि प्र्याक्टिस मेक्स पर्फेक्ट, गलत हो साथीहरू, राइट प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ कि। त्यो भएर चाहिँ तपाईँले पढ्ने मेटेरियल सही हुनु पर्यो। तपाईँले जुन गुरुको साथ तपाईँले तयारी गर्दै हुन्छ, चाहे अनलाइन होस् चाहे फिजिकल होस्, त्यो तपाईँको सही हुनु पर्यो, सही ठाउँमा तपाईँले पढ्नु पर्यो, तब बल्ल तपाईँले सही चिज प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको ढङ्ग सही भयो भने बल्ल तपाईँले चाहिँ चाहनुभएका जुन एचिभमेन्टहरू छन् नि त्यो चाहिँ बल्ल पुरा हुन सक्छ। त्यही भएर चाहिँ यहाँहरूले जहिले पनि आफ्नो मेटेरियलहरू एकदम अर्गनाइज तरिकाले एकदम सफिसियन्ट कम्पिटेटिभ इक्जाम पास हुनको लागि चाहिने मेटेरियल तपाईँले खोज्नु पर्यो होइन। साथीभाइसँग, तपाईँका सिनियर दाइ दिदीहरूसँग हुनसक्छ वा तपाईँले पढ्ने गुरुहरूसँग चाहिँ तपाईँले चाहिँ कन्सल्ट गरेर सही मेटेरियल तपाईँले छनौट गर्नुहोस् है। त्यसपछि तपाईँले आफ्नो तयारीमा लाग्न सक्नुहुन्छ। अब तपाईँले सेड्युल पनि बनाउनु भयो, तपाईँले चाहिँ सही मेटेरियलहरू होइन, अनलाइन कोर्सहरू सबै तपाईँले चाहिँ कलेक्ट गर्नुभयो। अब यसपछि के गर्ने त भन्दा अब त्यसपछि तपाईँले पढ्ने, अब पढ्दाखेरि के गर्ने त SQ3R भन्छ, तपाईँ सबैलाई थाहा छ। हामी सिधै जान्छौँ टपिकभित्र पढ्न थाल्छौँ क्या, त्यो गलत हो साथीहरू। यसको मिनिङ के हुन्छ त सर्वे। जब तपाईँले कुनै पनि टपिक उठाउनुहुन्छ पढ्नको लागि, पहिले तपाईँले के गर्नुपर्छ, टपिकलाई सर्वे गर्नु पर्यो। स्क्यानिङ, स्किमिङ भन्छ नि, त्यो टेक्निक तपाईँले प्रयोग गर्नुपर्छ साथीहरू। कुनै पनि तपाईँको चाहिँ हुन्छ नि टपिकको नेम, त्यसको सब टपिकहरू हुन सक्छन्, कति कन्टेन्टहरू चाहिँ बोल्डमा हुन्छन्, कति इटालिकमा हुन्छन्, कति चार्टहरू हुन सक्छन्, कति इमेजहरू हुन्छन्, त्यसलाई सर्फेसमा तपाईँले चाहिँ हेर्नु पर्यो पहिला, सिधै गएर पढ्ने होइन कि। त्यो गर्दा के हुन्छ, तपाईँको माइन्ड चाहिँ ओपन हुन्छ, ए यो टपिकमा यो यो चिज रहेछ है, तपाईँले आफै गेस गर्न सक्नुहुन्छ क्या। त्यसलाई के भन्छ त सर्वे भन्छ। सो तपाईँले त्यो टपिकभित्र छिर्नुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो त सर्वे गर्नु पर्यो है। पुरै टपिकलाई तपाईँले चाहिँ एकचोटि सर्वे गर्नु भने एक लेभलको आइडिया तपाईँलाई चाहिँ आउँछ। त्यसपछि क्यू मिन्स क्वेसन्स, तपाईँको क्वेसनिङ माइन्ड चाहिँ क्वेसनिङ हुनु पर्यो। त्यसपछि त्यो टपिकको अन्तिममा भएका क्वेसनहरू हेर्नु पर्यो। त्यसले तपाईँलाई के गर्छ त भन्दा ए यो टपिकसँग चाहिँ यस्ता कुराहरू रहेछन् है, त्यस्तै तपाईँको चाहिँ जुन टपिकको सुरु हुनुभन्दा अगाडि लर्निङ अब्जेक्टिभ्स भनेर चाहिँ एउटा चार्ट दिएको हुन्छ, त्यहाँ यो टपिक पढेर तपाईँले के के कुरा सिक्नुहुन्छ त्यो कुराहरू लेखेको हुन्छ। भनेपछि यसले तपाईँलाई के थाहा हुन्छ भन्दा एउटा ओभरअल कन्टेक्स्ट त्यसको चाहिँ टपिकको बारेमा थाहा हुन्छ भने अर्को यो टपिकसँग सम्बन्धित इक्जाममा कस्ता खाले प्रश्न आउन सक्छन्। त्यस्तै तपाईँको पास्ट इयरमा सोधेको क्वेसनहरू राखेको हुनसक्छ, त्यसलाई हेर्नु होला। त्यसले के थाहा हुन्छ तपाईँलाई भन्दा इक्जाममा सोध्न सक्ने प्याटर्न थाहा हुनसक्छ। हामी धेरैजना साथीहरू कम्पिटेटिभ इक्जामको तयारी गर्छौँ तर असफल हुन्छौँ नि, हामीलाई प्याटर्न थाहा हुँदैन क्या। हामी एकदमै हार्डवर्किङमा बिलिभ गर्छौँ साथीहरू, स्मार्ट वर्कमा बिलिभ गर्दैनौँ। त्यो भएर हामी पढ्छौँ तर इक्जाम जुन जति पनि अब लोकसेवाको तयारी गर्नुभएको छ लोकसेवाको फर्मेटमा तपाईँको तयारी हुनु पऱ्यो क्या, होइन? तपाईँ शिक्षा सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, शिक्षा सेवा आयोगको फर्मेटमा कसरी क्वेसन सोधिरहेको छ त्यो चिजलाई तपाईँले हेर्ने भनेको, त्यो चिजलाई तपाईँले चाहिँ फाइन्ड आउट गर्ने भनेको तपाईँको क्वेसनहरूबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँले पास्ट इयरको क्वेसनहरू र टपिकको लास्टमा राखेको क्वेसनहरूलाई हेर्नै पर्छ। त्यसपछि बल्ल तपाईँ चाहिँ अब तपाईँको दिमागले के गर्छ त म पढ्दैछु र यस्तो कुराहरू चाहिँ आउँदो रहेछ, यो कन्टेन्टलाई चाहिँ अलिक बढी फोकस गर्नुपर्छ अनि तपाईँको दिमागले चाहिँ त्यो अनुसार सोध्छ। अनि त्यसपछि जुन 3R को कुरा छ, रिड, फर्स्ट चाहिँ रिड। अब तपाईँले एकदम थ्रोली तपाईँले चाहिँ रिड गर्नु पर्यो, एकदमै केयरफुल तरिकाले तपाईँले पढ्नु पर्यो। सर्लक्क तपाईँले सबै टपिक पढिसकेपछि त्यसपछि तपाईँले चाहिँ त्यसका इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हाइलाइट गर्नु पर्यो। त्यसपछि त्यसलाई नोट टेकिङ तपाईँले आफ्नो नोटमा पनि राख्नु पर्यो, होइन? र बनाउने क्रममा पढिसकेपछि के के कुराहरू इम्पोर्टेन्ट हुन्छ तपाईँलाई थाहा हुन्छ, किनकि तपाईँले अलरेडी क्वेसन पनि पढिसक्नु भएको हुन्छ। भनेपछि त्यो चिजलाई तपाईँले आफ्नै हातले तपाईँले चाहिँ नोटहरू बनाउनुहुन्छ। सँगसँगै त्यसमा तपाईँहरू कति कुराहरूलाई चाहिँ एउटा चार्टको फर्ममा तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ, होइन? माइन्ड म्यापिङ भन्छ, टेक्निक भन्छ, तपाईँलाई थाहा छ होला। त्यो चिजहरू तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिको तपाईँले चाहिँ जीवनी पढ्दै हुनुहुन्छ भने तपाईँको त्यसको जन्मदेखि लिएर उसको स्कुलिङदेखि लिएर उसले होइन दुःख गरेका वा उसले प्राप्त गरेका जुन एचिभमेन्टदेखि लिएर उसको मृत्युसम्मको कुराहरू गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई एउटा माइन्ड म्यापिङको रूपमा तपाईँले चाहिँ त्यसलाई चाहिँ एउटा चार्टको फर्ममा तपाईँले चाहिँ क्रिएट गरेर तपाईँले त्यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ। दोस्रो छ रिभाइज। साथीहरू तपाईँले रिभाइज गर्नै पर्छ। रिभाइज गर्ने क्रममा तपाईँले चाहिँ एक्रोनिम्स, न्युमेरिक्स कुराहरू हुन्छ, कति कुराहरू हामीले A to Z याद गर्नुपर्ने हुन्छ, होइन? त्यसलाई तपाईँले न्युमेरिक्सहरू बनाएर पढ्न सक्नुहुन्छ, होइन? त्यसलाई तपाईँले जुन कुराहरू पढ्नुहुन्छ अर्को टपिकमा जानुभन्दा पढिसकेपछि हामीले रिभाइज गर्नु जरुरी छ, किनकि हामीले रिभाइज गरेनौँ भने हाम्रो दिमागले त्यो कुराहरूलाई चाहिँ एकदम स्ट्रेस दिएन भने त्यो कुराहरूलाई यादै गर्दैन क्या, है। त्यो भएर चाहिँ भन्छन् नि, revision is the mother of all learning भन्छ क्या। रिभिजनै हो। हामी पढ्दाखेरि 20% कुराहरू याद गर्छौँ भने हामीले त्यसलाई रिभाइज गर्ने क्रममा चाहिँ हामी के गर्छौँ त भन्दा 60% भन्दा बढी कुराहरू याद गर्छौँ। तपाईँलाई थाहा छ हाम्रो ब्रेनको स्ट्यान्डर्ड सेट भनेको स्टेट भनेको के हो थाहा छ? हामीले बिर्सिने हो क्या। आज पढेको कुराहरू हामी भोलि बिर्सिन्छौँ, त्यो भएर हामी जीवित छौँ। यदि हामी सबैले चाहिँ सबै पढेको कुराहरू सम्झिन्थ्यौँ, याद गर्न सक्छौँ भने, हामीले यदि नबिर्सेर चाहिँ सबै कुरा याद गर्ने हुन्थ्यो भने हामी आज सबैजना मरिसक्थ्यौँ क्या। किनकि हाम्रो लाइफमा कति हाम्रो जुन पीडादायी मोमेन्टहरू होलान् जुन चाहिँ हामीले सम्झ्यौँ भने अझ पनि हामीलाई रुन मन लाग्छ। सो ब्रेनको स्ट्यान्डर्ड स्टेट भनेकै हिजो अस्तिको कुराहरू बिर्सिने, त्यही भएर हामीले एक हप्ता अगाडि गरेको कुराहरू बिर्सिन्छौँ नि त, होइन? किनकि हाम्रो कामै ब्रेनको कामै बिर्सिने हो, तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो। र त्यसलाई एक्टिभ गराउने, त्यसलाई चाहिँ याद गराउने कुरा के हो भन्दा रिभिजन। रिभिजन के छ भन्दा राम्रो कुरालाई हामीले याद गरिरहन्छौँ र नराम्रो कुरालाई हामी बिर्सिँदै जान्छौँ, होइन? त्यो भएर चाहिँ रिभिजन एकदम इम्पोर्टेन्ट छ। रिभाइज गर्नु होला। अनि कहाँ तपाईँको चाहिँ कुराहरू छुट्यो फेरि तपाईँ टपिकमा प्रवेश गर्नु होला, यसरी तपाईँ जानु पर्यो। र अर्को हुन्छ रिभ्यू। तपाईँले 2-4 दिन अगाडि पढेको कुरालाई बिचबिचमा तपाईँले रिभाइज गर्नु पर्यो, त्यसलाई हेर्नु पर्यो, रिभ्यू गर्नु पर्यो, मैले के के पढेको थिएँ, होइन? त्यो गर्दा के हुन्छ भन्दा त्यसमा हामीले के गर्छौँ त स्पेस रिपिटेसन भन्छौँ कि बिचबिचमा हामीले त्यसलाई चाहिँ रिपिट गर्दै गयौँ भने के हुन्छ त त्यो ताजा भइरहन्छ। र हरेक रिभिजनमा धेरैभन्दा धेरै कुरा तपाईँले चाहिँ याद गर्नुहुन्छ, ओहो मैले यो चिज छोडेछु है भन्ने कुरा तपाईँको नेक्स्ट रिपिटेसनमा तपाईँले त्यो कुरा याद आउँछ। जसरी हामी जिम गर्छौँ एउटा आफ्नो होइन फिजिकल फिटनेसको लागि, त्यो गर्ने क्रममा चाहिँ जस्तो सन्डे गरेको जुन एक्सर्साइज हामी सन्डे गर्छौँ त्यसलाई फेरि हामीले चाहिँ वेडनेसडे वा थर्सडे हामी रिपिट गर्छौँ, होइन? त कति साथीहरू जिम गर्नुहुन्छ उहाँलाई थाहा छ। सो सन्डे तपाईँको चाहिँ बाइसेपको हुनसक्छ, मन्डे तपाईँको चेस्टको हुनसक्छ, ट्युसडे तपाईँको थाईको हुनसक्छ, त्यो फेरि के हुन्छ रिपिट हुन्छ। त्यसले गर्दा के हुन्छ त भन्दा तपाईँको चाहिँ मसल्समा स्ट्रेस हुन्छ र जसले गर्दा तपाईँले सोचेको, तपाईँले जुन आकारमा तपाईँले आफ्नो मसल्सलाई तपाईँले चाहिँ बिल्डअप गर्न चाहनुहुन्छ त्यो बन्छ। 5 किलोको हामी वेट उठाउँछौँ, त्यसपछि फेरि हामी 10 किलोको उठाउँछौँ, होइन? रिपिट गरिरहन्छौँ नि त, त्यसले के हुन्छ त मसललाई स्ट्रेस हुन्छ। हो लाइक that तपाईँको ब्रेनलाई पनि तपाईँले स्ट्रेस दिने भनेको के हो त रिपिटेसन हो। आज पढेको कुरा तपाईँले भोलि त्यसलाई फेरि रिभ्यू गर्नुभयो भने के हुन्छ त भन्दा त्यो कुराले फेरि तपाईँको दिमागले सोध्न थाल्छ, यो त मैले हिजो पढेको कुरा हो, यसलाई मैले याद गर्नुपर्छ। त्यसरी तपाईँको दिमागले चाहिँ काम गर्न थाल्छ साथीहरू। र जब भनिन्छ नि तपाईँको कस्तो भन्दा पढ्दाखेरि सोच्नु पर्दैन के, नोभल पढाए जस्तै हामी मजाले पढ्छौँ, तर लेख्दाखेरि के हुन्छ त सोच्नुपर्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ जुन रिभिजन गर्ने क्रममा होइन, रिभ्यू गर्ने क्रममा तपाईँले के गर्न सक्नुहुन्छ त पढेको कुराहरूलाई तपाईँले चाहिँ त्यसलाई मजाले रिभाइज गर्ने, लेख्ने होइन, अनि लेख्ने क्रममा कति कुरा तपाईँले बिर्सिनुहुन्छ फेरि त्यसलाई चाहिँ गएर टपिकमा गएर हेर्ने, यो सबै तपाईँले गर्न सक्नुहुन्छ। र यसलाई के भन्छ भन्दा फाइनमेन टेक्निक पनि भन्छ। फाइनमेन टेक्निक यो के हो त भन्दा जुन टपिक तपाईँले चाहिँ पढ्न खोजिरहनु भएको छ नि, त्यो टपिकको कन्टेन्ट तपाईँले चाहिँ पढ्नुहुन्छ, पढिसकेपछि त्यसलाई के गर्नुहुन्छ त तपाईँले आफूले आफूले सिकाउनुहुन्छ क्या, वा घरमा कुनै कोही सानो भाइ बहिनीहरू छन् वा ऐनामा गएर चाहिँ आफूले आफूले पढाउने, अनि पढाउने क्रममा चाहिँ कहीँ गएर हामी रोकिन्छौँ नि त होइन, हामी त्यहाँ गएर स्टक भएपछि के गर्छौँ त हामी फेरि टपिक खोलेर हेर्छौँ कहाँ गएर म रोकेँ त, अनि फेरि त्यसलाई हामी के गर्छौँ त फेरि पढ्छौँ, अनि फेरि आफूले आफूले सिकाउँछौँ। र कति कुराहरू जस्तै लका कुराहरू हुन्छन् जुन एकदमै डिफिकल्ट हुन्छ, तपाईँको ब्रेनले त्यसलाई क्याच गर्न सक्दैन, त्यस्ता कुराहरूलाई तपाईँले आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पऱ्यो के, प्याराफ्रेजिङ भन्छ नि त होइन त्यो टेक्निकलाई हो। त्यो चिजहरू तपाईँले गर्नुभयो भने बल्ल तपाईँले चाहिँ लङ टर्मसम्म याद गर्नुहुन्छ। त्यस्तै पढ्ने क्रममा तपाईँहरू चाहिँ एकदमै ब्रेक गरेर पढ्नु पऱ्यो, स्टडी इन चङ्क भन्छ के। जस्तै तपाईँले कन्टिन्युसली 3-4 घन्टा पढ्नुभयो भने तपाईँको ब्रेनले पछिका कुराहरू यादै गर्नु सक्दैन के, तर बिचमा ब्रेक चाहिन्छ साथीहरू। त्यही भएर हामी स्कुलमा पनि हेऱ्यौँ भने हेर्नु त 10 to 4 सम्म हामी बच्चाहरूलाई पढाउँछौँ, हामी पनि पढेका थियौँ, तर बिचमा 5-10 मिनटको ब्रेक हुन्थ्यो नि त होइन। र फेरि एउटा चाहिँ तपाईँको चाहिँ आधी घन्टाको एउटा राम्रै ब्रेक हुन्थ्यो जहाँ चाहिँ हामी अलिकति फिजिकल्ली हामी चाहिँ एक्टिभ पनि हुन्थ्यौँ। हो लाइक that. तपाईँहरू पढ्ने क्रममा एक एक घन्टाको टाइम बनाउनुहोस् वा तपाईँले चाहिँ 50 मिनटको टाइम बनाउनुहोस् र जुन 10 मिनट्स हुन्छ त्यो ब्रेक लिनुहोस्। त्यो 10 मिनटको ब्रेकमा तपाईँ के गर्न सक्नुहुन्छ त, जस्तै कोठामा हुन्छ तपाईँ बाहिर निस्किनुहोस्, किनकि बाहिर निस्किनु भयो भने तपाईँले चाहिँ अक्सिजन लेभल तपाईँको चाहिँ शरीरमा कम भएको छ भने त्यो चाहिँ हाई हुनसक्छ, मेन्टेन हुनसक्छ होइन। अलिकति वाक गर्नुहोस्, कुनै एउटा म्युजिक सुन्नुहोस्, तर फेरि डिस्ट्र्याक्ट हुने कुराहरू फेसबुक पेजतिर नजानुहोस् साथीहरू है, गेमतिर नजानुहोस्, फेरि तपाईँको 2-3 घन्टा जान्छ त, त्यो चिज नगर्नु होला। एकदमै एक एक घन्टाको ब्रेकमा तपाईँले पढ्नु होला र बिचमा तपाईँले चाहिँ 5-10 मिनटको ब्रेक लिनु होला। दिउँसोको समयमा तपाईँले धेरै पानी पिउनुहोस् बेला बेलामा, जसले गर्दा तपाईँको चाहिँ ब्रेनमा अक्सिजन लेभल मेन्टेन भइरहन्छ र तपाईँलाई चाहिँ एकदमै एक्टिभ बनाइराख्छ। अब जाउँ टिप नम्बर 5। अब टिप नम्बर 5 मा तपाईँले के गर्नुपर्छ त डेडलाइन सेट गर्नुपर्छ साथीहरू है। यसको लागि के भन्छौँ त हामी टाइम म्यानेजमेन्ट भन्छौँ। र तपाईँले पार्किन्सन्स लको जुन टाइम म्यानेजमेन्ट टेक्निक तपाईँले चाहिँ पढ्नु भएको छ भने तपाईँलाई थाहा छ, किनकि जति जति इक्जाम नजिक आउँछ त्यति त्यति हाम्रो प्रेसर बढ्दै जान्छ नि त होइन। र तपाईँ इक्जामको 2 दिन अगाडिको इभेन्ट तपाईँले चाहिँ यदि याद गर्नुभयो हेर्नुहोस् त, तपाईँले सोसल मिडिया मोबाइल सबै चिज छोड्नुहुन्छ, आफ्नो प्यारेन्ट्ससँग कुराकानी गर्नु छोड्नुहुन्छ, फुल अन तपाईँ पढ्नुहुन्छ नि त होइन। हो त्यो जुन इनर्जी लेभल तपाईँले चाहिँ यदि सर्ट पिरियडको तपाईँले डेडलाइन सेट गर्नुभयो भने हुन्छ। एउटा एलन मस्कको मैले इन्टरभ्यू पनि सुनेको थिएँ, उनले के गर्दा रहेछन् भन्दा कुनै पनि उनको कम्पनीसँग सम्बन्धित कुनै एउटा प्रोजेक्ट आयो भने उनले आफ्ना एक्सपर्टलाई चाहिँ मिटिङमा बोलाउँदा रहेछन् र एक्सपर्टले त्यो प्रोजेक्ट सल्भ गर्नलाई चाहिँ कति समय चाहिन्छ त्यो भन्दा रहेछन्। सपोज 2 महिनामा चाहिँ त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्न सक्छौँ भनेर चाहिँ यदि उहाँको एक्सपर्टहरूले भन्यो भने उनले के भन्दा रहेछन् भन्दा यसलाई 1 महिनामा सकाउनुहोस्, जति समय भन्छन् त्यसको आधी। किनकि त्यो भएपछि हालाकि 1 महिनामा तपाईँको प्रोजेक्ट नसके पनि तपाईँको चाहिँ 40 दिनमा सक्न सक्छ क्या, तर 2 महिना भनेर चाहिँ 2 महिना दियो भने कि 2 महिना सकिँदैन। हामी पनि हेर्छौँ नि कति कुरा कम्पिटेटिभ इक्जामहरू सर्छ हो, पहिला हामी एकदम हाई स्पिडमा पढिरहेको हुन्छौँ, जब यदि इक्जाम सर्यो हाम्रो स्पिडमा ब्रेक लाग्छ क्या होइन, स्पिड ब्रेकरको काम गर्छ त्यो चिजले हो। त्यसलाई तपाईँले चाहिँ ठिक गर्नको लागि यहाँहरूको चाहिँ सर्ट पिरियडको, जस्तो अब 1 महिना अगाडि इक्जाम आउँछ भने तपाईँले 1 हप्ताको टार्गेट लिएर चल्नु पऱ्यो र त्यो 1 हप्तालाई तपाईँले चाहिँ 2 दिन 3 दिनको चाहिँ सर्ट पिरियडको तपाईँले डेडलाइन बनाएर तपाईँले चाहिँ पढ्नुभयो भने तपाईँको चाहिँ के हुन्छ त भन्दा स्पिड तपाईँको जुन आउटपुट हाई हुन्छ, रिजल्ट तपाईँको राम्रो आउँछ। हालाकि सुरुको एक दुईवटा तपाईँको चाहिँ तपाईँको टार्गेट हिट नहुन सक्छ, तर त्यसले तपाईँ फ्रस्ट्रेट हुनु परेन, सुरु सुरुमा त्यस्तै हो। तर पछि पछि त्यो डिसिप्लिनमा तपाईँ बसेर चाहिँ काम गर्दै जानुभयो भने पछि जति तपाईँले चाहिँ आफ्नो टार्गेट सेट गर्नुहुन्छ त्यो टार्गेट तपाईँले एचिभ गर्नुहुन्छ। र यो गर्नुको सबैभन्दा मेन उद्देश्य भनेको तपाईँले चाहिँ आफ्नो प्रायोरिटिजलाई सेट गर्न सक्नुहुन्छ। सो आफ्नो जब प्रायोरिटी सेट हुन्छ नि, किनकि डेडलाइन इक्जाम आउनु नजिक छ, तपाईँ दिमागमा त्यो राख्नुहुन्छ, यो टपिक मैले भ्याउनु छ, यतिवटा टपिक च्याप्टर पढ्नुपर्ने छ भन्ने जुन सेट गरेपछि तपाईँ त्यसमा डिसिप्लिन भएर बस्नुहुन्छ। त्यसपछि तपाईँले सबै चिजहरू जुन अनावश्यक कुराहरू सबै छोडेर के चाहिँ गर्न जरुरी छ त्यसमा बढी फोकस गर्नुहुन्छ र यो प्रायोरिटी सेट भयो भने अल्टिमेटली तपाईँले सक्सेस हासिल गर्न सक्नुहुन्छ है। त्यो भएर चाहिँ तपाईँले डेडलाइन मेन्टेन गर्नु पऱ्यो, सही तरिकाले तपाईँले चाहिँ राख्नु पऱ्यो र तपाईँको प्लान सही हुनु पऱ्यो। भन्छन् नि, fail to plan equal to planning to fail. यदि तपाईँले चाहिँ प्रोपर प्लान गर्न सक्नु भएन भने तपाईँले चाहिँ आफू असफल हुनको लागि प्लान गर्दै हुनुहुन्छ, यो बुझ्नु पऱ्यो तपाईँले।
ठिक छ? सो तपाईँहरूले चाहिँ सर्ट पिरियडको डेडलाइनमा फिक्स गर्नुहोस् हैन, टार्गेट सेट गर्नुहोस् र त्यही अनुसारले तपाईँले चाहिँ अगाडि बढ्नुहोस्। अब जाउँ टिप नम्बर 6। यत्रो कुराहरू मैले तपाईँलाई भने, गर्नु पनि भयो, तर बाइचान्स तपाईँ बिरामी भयो भने के गर्ने? बिरामी हुनुभयो, तपाईँ हस्पिटलाइज हुनुपर्ने भयो, गेम ओभर साथीहरू। त्यही भएर no junk food, eat only healthy things. यो जुन इक्जामको नजिक नजिक हुने क्रममा तपाईँहरू एकदमै कन्सियस हुनु जरुरी छ। एकदम आफ्नो खानामा, आफ्नो डाइटमा हैन, आफ्नो डेली एक्टिभिटिजमा एकदमै तपाईँहरू चाहिँ ध्यान दिन जरुरी छ। त्यो भएर यो समयमा तपाईँले जङ्क फुडहरू खान छोड्नुहोस्, हेल्दी खाना चिजहरू खानु होला हैन, प्रशस्त मात्रामा तपाईँले पानी पिउनु होला। यसले के गर्छ त भन्दा तपाईँलाई एक्टिभ बनाइराख्छ के। लाइट खानाले के गर्छ, तपाईँलाई एक्टिभ बनाउँछ र जुन दिन तपाईँले जङ्क फुड खानुहुन्छ त्यो दिनमा के हुन्छ त, भोलिपल्ट तपाईँलाई आलस्यता हुनसक्छ। त्यो भएर चाहिँ बर्थडे पार्टी एटेन्ड गर्ने हैन, म्यारिज फङ्सनहरू भइरहन्छ, यस्ता चिजहरूलाई अभोइड गर्नु साथीहरू र एकदम लाइट खाना खाने, हेल्दी खाना खाने बानी गर्नु होला। त्यो गर्नुभयो भने बल्ल तपाईँ के हुन्छ त, तपाईँ एक्टिभली जुन इन्टेन्सनका साथ, जुन उद्देश्यका साथ तपाईँहरू अगाडि बढ्न खोजिरहनु भएको छ नि, हो त्यो चिज मिट गर्नको लागि तपाईँलाई के हुन्छ त, बल्ल सजिलो हुन्छ। त्यही भएर एकदमै हेल्दी खाना खानु होला, प्रोपरली तपाईँ सुत्नु होला र जति पनि जुन नेगेटिभ चिजहरू जुन आउने कुराहरू हुन्छन् त्यो चिजबाट तपाईँ चाहिँ बच्नु होला। र टिप नम्बर 7 लास्ट, यसमा तपाईँ के गर्न सक्नुहुन्छ त, हरेक दिन सुत्नुभन्दा 1 घन्टा 1.5 घन्टा अगाडि तपाईँले के गर्नु पर्यो त भन्दा दिनभरि तपाईँले के के पढ्नु भएको छ त्यो कुराहरू चाहिँ लेख्ने बानी गर्नु साथीहरू। मैले विभिन्न यो लोकसेवामा टप गर्नुभएका, यो काम गर्ने क्रममा टप गर्नुभएका सरहरूसँग चाहिँ मैले सोध्थेँ उहाँहरूले के गर्नुहुन्थ्यो। उहाँहरू सबै सरहरूले एउटै एउटै कुरा रिपिट गर्नुहुन्थ्यो, हरेक दिन दुईवटा तिनवटा क्वेसन गर्ने, आफ्नै हातले लेख्ने, कन्टिन्युसली डिसिप्लिन भएर, एक दिन पनि होइन, सधैँ रेगुलर, एक दिन पनि नछोड्ने। आर्मी जस्तो हुनु पऱ्यो क्या, तपाईँहरू आफूले आफूलाई डिसिप्लिन लानु पऱ्यो, चाहे पानी परोस् चाहे आगो लागि होस्, यो बिहान 6 बजे उठेर ग्राउन्डमा एक्सर्साइज गर्नु जानु छ नि त, जानै पऱ्यो नि त होइन, लाइक that. त्यसरी नै तपाईँले चाहिँ त्यो एटिट्युडको साथ तपाईँले चाहिँ के गर्नु पर्छ भन्दा हरेक दिन सुत्नुभन्दा अगाडि तपाईँले चाहिँ 1 घन्टा दिनभरि के पढ्नुभयो त्यसलाई लेख्न सक्नुहुन्छ, या तपाईँले जुन कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ त्यो तयारीमा जुन तपाईँहरूले चाहिँ इक्जाममा गर्नुपर्ने जुन क्वेसनहरू हुन सक्छन्, पास्ट इयरको क्वेसनहरू हुन सक्छन्, विभिन्न तपाईँले आजभोलि विभिन्न सोसियल मिडियामा देख्न सक्नुहुन्छ, त्यस्तै तपाईँहरूसँग भएको मेटेरियल पनि हुनसक्छ। कुनै एउटा क्वेसन उठाउनुहोस्, त्यसलाई लेख्ने प्र्याक्टिस गर्नुहोस् र तपाईँले हरेक दिन दुईटादेखि तिनवटा, एटलिस्ट तपाईँले तिनवटा क्वेसन गर्नुभयो भने एक वर्षमा केही नभए तपाईँले 1000वटा भन्दा बढी क्वेसन गर्नुहुन्छ, आफ्नै हातले लेख्नुहुन्छ। यसले के हुन्छ त भन्दा तपाईँको एउटा राइटिङ स्किल बन्छ, तपाईँको राइटिङ स्पिड पनि बढ्छ। र जो व्यक्ति वर्षभरि पढेको मात्र छ र एउटा व्यक्ति पढेको पनि छ, टाइम टेबल बनाएर र सँगसँगै उसले 1000वटा भन्दा बढी पास्ट इयरमा सोधेका, सोधिन सक्ने क्वेसनहरू आफ्नै हातले गरेको छ भने पक्कै पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ को व्यक्ति पास हुन्छ। हो, तपाईँहरूले पक्कै पनि यसरी डिसिप्लिन भएर आफूलाई चाहिँ एउटा प्रोपर तपाईँको टाइमलाई म्यानेज गरेर पढ्नुभयो हैन, आफूलाई पनि तपाईँले म्यानेज गर्नुभयो र सँगसँगै तपाईँले चाहिँ कम्पिटेटिभ इक्जामसँग सम्बन्धित जति पनि क्वेसनहरू हुन्छन् त्यसलाई रेगुलर रूपमा तपाईँले चाहिँ आफ्नै हातले लेख्ने बानी गर्नुभयो भने के हुन्छ त तपाईँले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। किन त मैले फेरि पनि तपाईँलाई भनिसकेको छु, तपाईँले पढ्दाखेरि तपाईँले सोच्नुहुन्न के, तर लेख्दाखेरि तपाईँले सोच्नै पर्छ, नसोचेसम्म तपाईँले लेख्न सक्नुहुन्न। र त्यो जुन स्टार्टिङमा जुन 5-5 मिनटमा तपाईँको चाहिँ जुन 5 मिनट लेखेपछि तपाईँको चाहिँ कलम रोकिन्छ नि, हो त्यो चिज भनेको तपाईँले बिस्तारै बिस्तारै ग्रेजुअली त्यसलाई चाहिँ तपाईँले चाहिँ इम्प्रुभ गर्दै जानुहुन्छ। र एक वर्षको टाइम पिरियडमा तपाईँले हेर्नुभयो भने कुनै पनि टपिक पढ्नुभयो भने तपाईँले मजाले त्यो टपिकको बारेमा 2-4 पेज लेख्न सक्नुहुन्छ साथीहरू। सो यो टिप्सहरूलाई तपाईँले पक्कै पनि अनुसरण गर्नुभयो र आफूलाई त्यो अनुसारले तपाईँले चाहिँ प्लान गरेर प्रिपेयर गरेर तपाईँले लानुभयो भने पक्कै पनि यहाँहरूले सफलता हासिल गर्न सक्नुहुन्छ। र यहाँहरूको जुन कम्पिटेटिभ इक्जामको तयारीमा हुनुहुन्छ, चाहे तपाईँ लोकसेवामा हुनुहुन्छ, चाहे तपाईँ ब्याङ्किङमा हुनुहुन्छ, चाहे तपाईँ शिक्षा सेवामा हुनुहुन्छ, यहाँहरूको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।